So my dear students, हिजो मैले चाहिँ ल अफ स्टोइचियोमेट्री स्टार्ट गरेको थिएँ। सो त्यही पार्टलाई आज कन्टिन्यू गर्दैछु। ल अफ स्टोइचियोमेट्रीमा law of constant or definite proportion and law of multiple प्रोपोर्सनको एउटा सर्ट क्लिप चाहिँ मैले अपलोड गरिसकेको छु। आज तपाईँहरूलाई ल अफ रेसिप्रोकल प्रोपोर्सनको पार्टलाई चाहिँ अगाडि बढाउँछु, सिकाउने प्रयास गर्छु। सो ल अफ रेसिप्रोकल प्रोपोर्सनको एउटा क्वेसनबाटै जान्छु कि म ठ्याक्कै क्वेसन गरियो भने कन्सेप्ट क्लियर हुँदै जान्छ है त। सो म यहाँ अलि मार्कर लिन गएँ क्या। यहाँ हेर्नुहोस् त, यहाँ के रहेछ त भन्दाखेरि हाम्रो अमरदीप सरकै बुकबाट गएँ, क्वेसन नम्बर 12मा छ यसको क्वेसन। सो तपाईँहरू पनि बुक हेरेर रेफरेन्स लिएर काम गर्न सक्नुहुन्छ। सबभन्दा पहिला ल अफ रेसिप्रोकल प्रोपोर्सनको जब कुरा आउँछ तब तपाईँ के गर्नु होला, पुरै क्वेसनमा तिनवटा कम्पाउन्ड खोज्नु होला। कतिवटा कम्पाउन्ड? तिनवटा कम्पाउन्ड खोज्नु होला। म पनि यहाँ खोज्छु। एउटा छ CH2, पहिलो सेन्टेन्समा छ CH2, सक्यो। दोस्रो सेन्टेन्समा छ CO2, done. तेस्रो सेन्टेन्समा छ SO2, SO2, done. तिनवटा। एकचोटि म क्यामेरा चेक गर्छु ल, टल्केको ठाउँमा त लेखिदिएन नि मैले, लेखेको छैन। ल डन, भेरी गुड। समस्या छ हो, ठिक। एक्लै भिडियो बनाउँदाखेरि कम गाह्रो छ, तपाईँहरूले हेर्न रमाइलो मान्नु के है, इजिली घरमा बसी बसी हेर्न पाइरहेछ त होइन, खुसी मान्नु यस्तो कुरो। एनिवे टपिकमा जाऊँ। रेसिप्रोकल प्रोपोर्सनको कुरा गर्दै थिएँ। तिनवटा कम्पाउन्ड खोज्नु होला क्वेसनमा। कतिवटा? तिनवटा। तिनवटा कम्पाउन्ड बोर्डमा मैले लेखिदिएँ। त्यो पछि यसको मास, यसको मास र यसको मास अलग अलग डेटा दिएको हुन्छ, त्यो डेटा लेख्नु। जस्तो यसमा कार्बन छ 12 ग्राम र सल्फर छ 64 ग्राम। यसमा कार्बन के अरे कार्बन डाइअक्साइडमा कार्बन छ 12 ग्राम र अक्सिजन छ 32 ग्राम। SO2 वालामा सल्फर छ 10 ग्राम र त्यो पछि अक्सिजन छ खै त 10 ग्राम, राइट। यसरी सबैको तिनवटाकै डेटा पनि दिएको हुन्छ। के दिएको हुन्छ? तिनवटाको डेटा पनि दिएको हुन्छ, राइट। र अब कसरी सल्भ गर्ने भन्ने कुरोमा जाउँ त। सो के गर्छौँ, सबभन्दा पहिला यो तिनवटा कम्पाउन्डमा चाहिँ होइन कुनै दुईटालाई लिइदिने, कुनै दुईटा तपाईँको चोइस। जस्तो यो फर्स्ट दुईटालाई लिएँ मैले र दुईटा लिएर तपाईँ एउटा ट्री दुइटैमा जुन कमन एलिमेन्ट छ नि त्यो कमन एलिमेन्ट चुज गरेर एउटा ट्री बनाऊ र त्यो कमन एलिमेन्टलाई कहाँ राख्ने, त्यो कमन एलिमेन्टलाई कहाँ राख्ने, टपमा राख्ने। कहाँ राख्ने? टपमा राख्ने। ल मैले फर्स्टमा मैले के भने, तिनवटा कम्पाउन्ड चुज गर्नु होला। तिनवटा कम्पाउन्ड चुज गऱ्यौँ। त्यो पछि मैले के भने, त्यो तिनवटा कम्पाउन्डहरूमध्ये कुनै दुईवटा चुज गर्नु, सुरुको दुईवटा लिइदिनुहोस्, लिइदिएँ। त्यो पछि मैले भने दुईवटा मध्येमा जुन कमन हुन्छ त्यो खोजिहाल्नुहोस्। खोजिहालेँ, कार्बन छ। कुन एलिमेन्ट कमन छ दुइटैमा? कार्बन छ कमन, कार्बन छ कमन एलिमेन्ट, खोजिहालेँ र यसलाई मैले टपमा राखिदिएँ, डन। त्यो पछि मैले के गरेँ, अब कुन एलिमेन्ट बाँकी? सल्फर, एस यहाँ लेखेँ। यसमा कुन बाँकी? अक्सिजन, ओ यहाँ लेखेँ, डन। अब त्यो पछि तपाईँले के गर्नु छ, त्यो पछि तपाईँले के गर्नु छ, यो जुन सिएस यो सी र एसबाट बन्ने यहाँ लेख्नुहोस्, सी र ओबाट बन्ने CO2 यहाँ लेख्नुहोस् र त्यो पछि एस र ओबाट बन्ने SO2 यिनीहरूको बिचमा लेखिदिनुहोस्। तपाईँले चिनिहाल्नुहुन्छ सिएस वाला, सिओ वाला एन्ड एसओ वाला कम्पाउन्ड, डन। तिनवटा लेखिदिनुहोस्। त्यो पछि नम्बरिङ गरिदिनुहोस्, यो 1 नम्बर, यो 2 नम्बर र यो हो 3 नम्बर, डन। म मेरो तरिका है यो, right, my way or sky way, right. So this is my way. ल अब यति गरिसकेपछि के गर्छौँ, इन यो 1 नम्बरवालामा CS2 मा CS2 के गर्ने, मल्टिपल जस्तै रिलेसन बनाउने। के जस्तो? मल्टिपल प्रोपोर्सन जस्तै रिलेसन बनाउने। मतलब एउटा डेटा अगाडि र अर्को डेटा पछाडि राख्ने। अब कुन अगाडि र कुन पछाडि जुन पनि लिन पाइँदैन। अब चाहिँ समस्या हुन्छ, किन तपाईँले नै हेडलाई कार्बन बनलाई हेड बनाउनु भएको छ भने अब कार्बन नै अगाडि राख्नुपर्छ के, राइट। सो कार्बन टपमा हेडमा राखेका छौँ भने कार्बन अगाडि राखौँ। कार्बन कति छ? 12। So 12 gram of carbon is equal to sulphur कति छ? 64 ग्राम अफ सल्फर, डन। त्यो पछि 2 नम्बरवालामा जाऊँ, CO2। So in CO2, done. अगाडि कार्बन कि अक्सिजन?
Of course carbon, carbon, carbon किन? टपमा कार्बन छ, त्यही भएर। कसरी आयो? हामीले नै कमनवाला चुज गरेर राखेका छौँ कि, ठिक छ? एकजनालाई चुज गरेर आफ्नै साथी मध्येमा मुखिया बनाएपछि नि त्यसको कुरा सुन्ने हो के भने जस्तै कुरो हो। हामीले नै कमन एलिमेन्ट चुज गरेर माथि राखेपछि यसैलाई अगाडि राख्ने हो के, राइट? ल, सो फेरि पनि के, कार्बन कति ग्राम? 12 gram of carbon is equal to oxygen कति ग्राम? 32 ग्राम अफ अक्सिजन। एउटा एलिमेन्ट बराबर अर्को, फेरि अर्को कार्बन बराबर अर्को कार्बन, दुइटै कार्बनको मास बराबर छ कि नै? छ। यदि इक्वल नभएको भए के गर्थ्यौँ याद छ? यसलाई 1मा र यसलाई पनि 1मा लगेर भ्यालुले डिभाइड गरेर अनि सल्भ गर्थ्यौँ, याद छ? Very good. अब के गर्ने? यो दुईटा निकालिसकेपछि दुइटैको रेसियो निकाल्ने। के निकाल्ने? Now ratio of कुन element? Sulphur and oxygen, sulphur and oxygen, यहीवाला। यो त बराबर छ नि त, यसको रेसियो त कुरै छैन। इक्वल टु पछिवालाको ratio sulphur and oxygen, sulphur and oxygen 60 32, 64 32 is equal to काट्दाखेरि कति? 2:1। एउटा रेसियो आयो कि नै? अफकोर्स आयो। यतिको काम कहाँ के कस्तो यो वाला पार्ट कहाँबाट आउँछ? मल्टिपल प्रोपोर्सनको रिलेसनवाला पार्ट हो नि त यो। ल, यो पनि टिप्नुहोस्। त्यो पछि हेर्नु त, यो काम हेर्नुहोस्, यो दुईटाबाट रेसियो निकालिहाल्यौँ र जुन थर्ड वान छ नि, थर्ड वानको नाम के हो? SO2। So in SO2 के भन्ने? इन थर्डवाला SO2। र यो जुन रेसियो लेखेका छौँ नि, यो सेन्टेन्स त्यही कपी गर्नु, जे यहाँ छ त्यही नै सार्नुहोस्। Ratio of sulphur and oxygen मतलब it is ratio of sulphur and oxygen, जे हो त्यही लेख्नुपर्छ, त्यही लेख्नुपर्छ, is equal to. तर डेटा कुनको? थर्ड वानको। डेटा कुनको? थर्ड वानको। थर्ड वान कुन हो? एस र ओ हो। कति छ? 10 10। सो डाइरेक्ट राख्ने, दायाँ बायाँको कुरै छैन, दिमाग लगाउनै छैन, दिमाग छ लगाउनु छैन, ठिक। अब कति हो भ्यालु? 1:1 हो। कति हो भ्यालु? 1:1 हो। सो 2:1, 1:1, दुइटै कि सेम रहन्छ कि त सिम्पल मल्टिपलमा रहन्छ, मल्टिपलमा छ। त्यही भएर यो डेटाले इलुस्ट्रेट गर्छ, भेरिफाई गर्छ law of definite proportion or law of sorry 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 law of reciprocal प्रोपोर्सनलाई justify गर्छ, भेरिफाई गर्छ। डन। ल फटाफट टिप्नुहोस् त, टिप्ने चिज टिपिहाल्नुपर्छ, लेख्ने चिज लेखिहाल्नुपर्छ है त। अब म तपाईहरूलाई यतापट्टि एउटा क्यालकुलेटर पनि रेडी गर्दैछु, अर्को पनि एउटा क्वेसन गराउँछु। मोबाइलकै क्यालकुलेटर युज गरिहालेँ मैले। क्यालकुलेटर रेडी गरेरै राख्छु, हिसाब गर्न सजिलो भइहाल्छ। अब एउटा पर्सेन्टेजवाला क्वेसन गराउँछु कि तपाईँहरूलाई, जस्तो कि 13 14 सेम छ, 13 नै गरिदिउँ ल, होस् 13 नै गरिदिउँ, 13 छोडिदिनु ल, हाइड्रोजन ठिक छ, ठिक छ, 13 नो प्रब्लम। ल अब इरेज गरेँ, दुइटै सेम छ क्या, त्यही भएर फरक पर्दैन। राइट, भिडियो भइरहेछ कि छैन यसो एकछिन सटडाउन भइसकेको रहेछ क्या, सो सुटिङ भइरहेछ, नत्र त यत्रो इनर्जी वेस्ट भइहाल्छ क्या, राइट। एनिवे हामी अर्को क्वेसन एउटा रेसिप्रोकलकै अर्को एउटा क्वेसन गर्छु। क्वेसन नम्बर कति, पर्सेन्टेजवाला क्वेसन गर्न खोजेँ क्या, 30 नम्बर, 30 नम्बरवालामा अलि माथिबाट लेख्छु ल। 30 नम्बर यहाँ तिनवटा, फेरि पनि के गर्छु म, तिनवटा कम्पाउन्ड चुज गर्छु। कतिवटा? तिनवटा कम्पाउन्ड चुज गर्छु। सो तिनवटा कम्पाउन्ड खोजौँ, लेखौँ, त्यसको जे जे डेटाहरू दिएका छन् त्यो पनि लेखौँ र त्यो पछि अनि बल्ल चाहिँ सल्भ गर्नेतिर जाउँला। सो यसमा छ 30 नम्बरमा हाइड्रोजन सल्फाइड H2S एउटा आयो। त्यो पछि अर्को कम्पाउन्ड छ, सेन्टेन्स वाइज दिएको हुन्छ, सल्फर डाइअक्साइड SO2 आयो। त्यो पछि अर्को छ कहाँ कोही कहाँ आयो भने वाटर छ H2O, यो पनि आयो। डन न डन। ल अब यसमा पर्सेन्टेज लेखौँ त। हाइड्रोजन सल्फरको पर्सेन्टेज दिएको छ 94.11%।
हाइड्रोजन कति हाल्छ हिसाब गर्न मिल्छ, अहिले गरौँला। अर्कोतिर डेटा दिएको छ अक्सिजन 50%, मतलब सल्फर कति भइहाल्छ? 50%। यो इजी छ। वाटरमा दिएको छ हाइड्रोजन 11.11%, त्यसो भए अक्सिजन कति भइहाल्छ? 88.89%। 100बाट घटाइदिने, यसलाई पनि 100बाट घटाइदिउँ, 95 जस्तै छ, सो 5.89% आइहाल्छ। डन। ल, यतिको हिसाब त हामीले त्यत्तिकै पनि आउँछ, होइन? ल, अब इन्क सुक्यो हो, अघिदेखि लाइभ क्लासमा थियौँ, इन्कको ध्यानै भएन। अब चाहिँ सल्भ गरौँ, बुक राखेँ, सल्भ गरौँ। सल्भ गर्दाखेरि फेरि पनि सेम मन्त्र, म मन्त्र भन्छु है। अब यसलाई के गर्नु छ? यो दुईटा मध्येमा एउटा कमन एलिमेन्ट चुज गरौँ। दुईटै मध्येमा कमन कुन छ? सल्फर छ। यहाँ सल्फर लेखौँ र त्यो पछि ट्री डायग्राम बनाउनु छ, ट्री डायग्राम बनाऊँ। सल्फर पछि के बाँकी? हाइड्रोजन। सल्फर पछि के बाँकी? अक्सिजन। अब यो दुईटाको बिचको कम्पाउन्ड H2S यहाँ लेखेँ। यो दुईटा सल्फर अक्सिजनवालाको बिचको कम्पाउन्ड यहाँ छ, SO2 लेखेँ र यो कम्पाउन्ड H र O को तल लेखेँ। यसको नम्बर 1, यसको नम्बर 2 र यसको नम्बर 3 दिएँ। राइट, नम्बर पनि दिइदिने। नियम होइन यो कुनै, यो नियम होइन, यो टेक्निक हो, टेक्निक सिकाउने प्रयास गर्दैछु। राइट, ल अब को सल्युसनमा जाम। इन H2S 1 नम्बरवालामा जाम। 1 नम्बर भनेको H2Sमा हो। अगाडि कुन र पछाडि कुन राख्ने? टपमा मुखिया बनाछौँ सल्फरलाई, सल्फरकै कुरा मान्नु पर्यो, सल्फरलाई अगाडि कुर्सीमा बसाउनु पर्यो। बसाउँ सल्फरलाई कुर्सीमा। सल्फर छ 94.11 parts by weight of sulphur बराबर के गर्छौँ? अलिकति ठुलो लेखे, सल्फर बराबर hydrogen 5.89 parts by weight of hydrogen. Done. अब वानमा कति, किनकि त अड डेटा छ, अड डेटा आयो भने के गरिन्छ? हिसाब गरिदिने, 5.89 by 94.11। अनि हिसाब गर्दा कति आउँछ? म एकैचोटि क्यालकुलेटर चलाउँछु, अहिले छोडेँ। अर्कोमा गएँ, ल एन अर्को 2 नम्बरमा छ SO2, SO2 वालामा, ल SO2। अब फेरि पनि के गर्छौँ? यो अगाडि कुन सल्फर छ, यहाँ पनि सल्फर 50%। सो के भन्छौँ? 50 parts by weight of sulphur बराबर 50 parts by weight of oxygen. Sulphur 50, oxygen 50, equate गरे। वानमा कति हिसाब गरे, 50 by 50 is equal to 1 आयो parts by weight of oxygen. यो भ्यालु डेसिमलमा छ, हिसाब गरिदिएँ मैले। ल अहिले नै 5.89 divided by 94.11, value आयो 0.0625 run parts by weight of hydrogen. Done. यति गरिसकेपछि के गर्नु छ? नाउ पनि राखौँ, यो तेल मसलाको छौँकाले अलिकति चटकदार बनाउँछ। Now ratio निकाल्ने, यो त 1 1 छ, यसमा त दिमाग लगाउनु छ। रेसियो कसको? लास्टवालाको। यहाँ के छ? हाइड्रोजन। यहाँ के छ? Oxygen. So ratio of hydrogen and oxygen is भन्ने, यहाँ हाइड्रोजनवाला डेटा राखौँ 0.0625 is to यसको अक्सिजनवाला डेटा राखौँ 1 र सल्भ गरौँ। सल्भ गर्ने तरिका थाहा छ? थाहा छ, अफकोर्स थाहा छ। के गर्नुहुन्छ? सानोले सबलाई डिभाइड गर्ने। सानो कुन छ? यो छ। सो 0.0625 by 0.0625 is to वानलाई पनि यही डेटाले 0.0625, यो भ्यालु भइहाल्छ 1 र यो भ्यालु भइहाल्छ, मलाई लागिरहेछ 16, र पनि डिभाइड गरिदिउँ। 1 divided by 0.0625 ठ्याक्कै कति? 16। डन। अब रिस्क नलिएको, गलत किन लेख्नु के ल, नत्र त यतिको हिसाब त हामीलाई त्यत्तिकै आउँछ, होइन र? ओके, एनिवे, एन्ड अब कुनमा जाने? लास्ट वानमा। लास्ट वान के हो? Third one water. So के लेख्छौँ? NH2O। के लेख्छौँ? NH2O। र मैले के सिकाएँ? डाइरेक्ट यो रेसियोवाला सेन्टेन्स फेरि रिपिट गर्छु। थर्डवाला केसमा डाइरेक्ट रेसियो जुन सेन्टेन्स माथि हुन्छ त्यही copy paste. Ratio of hydrogen and oxygen, hydrogen and Oxygen is के भइहाल्छ? यसको डेटा लेख्ने, डेटा डाइरेक्ट, डाइरेक्ट मतलब direct, 11 is to 88.89 is equal to 11.11 by 11.11 is to 88.89 by 11.11। किन सानो भनेको 88 कि 11? 11। सो त्यसले यस्ता डिभाइड गऱ्यौँ, यो आइहाल्छ 1 is to 8। हेर्नु त, 1 is to 16, 1 is to 8, मल्टिपलमा छ कि नै? छ। सो मल्टिपलमा आयो भने यो डेटाले के प्रुफ गर्छ? This data illustrate that this verify the law of reciprocal proportion. Alright, ल टिपिहाल्नुहोस् त, लेखिहाल्नुहोस् फटाक से। त्यो पछि एउटा क्वेसन छ 15 नम्बरमा, यो 15 नम्बर क्वेसन पनि सल्भ गर्न सकिन्छ। ल यति टिप्नुहोस् त फटाफट। एउटा 15 नम्बर क्वेसन छ, 15 नम्बर छ, त्यो 15 नम्बर पनि म अलिकति हिन्ट दिएर राख्छु, लास्टवाला क्यालकुलेसनको पार्ट चाहिँ छोड्छु तपाईहरूको लागि है त। र कुनै बेला सर्ट्स बनाएर त्यो पार्टलाई चाहिँ म अपलोड गरिदिउँला, राइट। ल सो यो टिपिसक्नु भएको होला, अब म यसमा टाइम वेस्ट गर्दिनँ, इरेज गरिहालेँ। ल ल अब हाम्रो यहाँ छ एउटा 15 नम्बरमा, 15 नम्बर क्वेसनमा अब तपाईले खोजिराख्नु पर्दैन, क्वेसन तपाईले खोज्दै आयो के त भन्दाखेरि एबिसी गरेर तीनवटा डेटा हालिदिएको छ। ल अब तपाई चमत्कार गर्नुहोस्, कसरी सल्भ गर्नुहुन्छ त यो क्वेसन भन्दैछ के, राइट। सो यो क्वेसन सल्भ गर्नलाई तरिका निकालौँ। ल पहिला चाहिँ डेटा राखौँ, क्वेसनको डेटाहरू टिपौँ त। डेटा के छ? 15 को ए नम्बर, 15 को बी नम्बर र 15 को सी नम्बर भनेर म यसरी तीनवटा डेटा राख्छु। जसरी अघि न डेटा खोजेर कम्पाउन्ड राखेँ, अहिले पनि कम्पाउन्ड राखेँ। यहाँ भन्दैछ मेटल अक्साइड, के भन्दैछ यो? मेटल अक्साइड भन्यो, अरू केही पनि भनेको छैन। अब डेटा हेरौँ, मेटलको वेट दिएको छ कति? 0.46 ग्राम। र अर्को दिएको छ मेटल अक्साइडको वेट, मेटल अक्साइडको वेट दिएको छ कति भन्दाखेरि 0.77 ग्राम। डन। अर्को केस टूमा गएँ, सेम मेटल, यो पनि मेटल अक्साइडकै कुरा हो, मेटल अक्साइड होइन, यो मेटल छ। र अर्को के भन्दैछ? Same metal displaces this gram of hydrogen, metal हाइड्राइडको कुरा छ, मेटल र HCl को रियाक्सनको कुरा गर्यो के यसले, तर दिएको के छ त भन्दाखेरि मेटलको वेट लेखेँ मैले, मेटलको वेट भनेको 0.805 ग्राम र हाइड्रोजनको के हो? भोल्युम हो, सिसी भन्दैछ। सो भोल्युम अफ हाइड्रोजन बराबर 760 सिसी छ। ल यो डेटा मैले यहाँ राखेँ। त्यो पछि अर्को छ सी नम्बरमा वाटर भन्दैछ, फेरि पढेँ ल मैले, वाटर, ठिक छ, अक्सिजन, वाटरको वेट दिएको छ, वाटरको वेट छ यहाँ 1.26 ग्राम। र त्यो पछि अर्को वेट छ अक्सिजनको, union of this gram of oxygen, अक्सिजनको weight छ 1.12 ग्राम। ल तीनवटा डेटा है त, तीनवटा डेटा। अब अलिकति क्यालकुलेटर चलाउनु पर्छ। मेटल छ, मेटलको अक्साइड छ भने अक्सिजनको वेट आइहाल्छ, अक्सिजनको वेट आइहाल्छ, हिसाब गरेर घटाएर 6बाट 7 गयो 1, 7बाट 4 गयो 3, 0 point this gram. Done. यहाँ हाइड्रोजनको भोल्युम दिएको छ, हामीलाई चाहिन्छ वेट, किनकि सबै डेटा वेटमा छ भने वेटमै हाइड्रोजन चाहिन्छ। र वेट निकाल्ने तरिका के हो? Weight by molecular weight is equal to volume by 22.4 liter. So weight W is equal to cross multiply volume कति? 760, 22.4 गुणा कतिले? हजारले। किन यो लिटरमा छ र यो एमएलमा छ, त्यही भएर एमएलमा कन्भर्ट गरिदिएको। मोलिकुलर वेट हाइड्रोजनको कति? 2 रहेछ। डन। हिसाब गर्दा कति भइहाल्छ? हिसाबै गरेर राखिदिन्छु के ल म, खै खोल्न टाइम लगायो। कति हो? 760 गुणा 2 डिभाइडेड बाई 22, 40, 0, यो आयो 0.0678 ग्राम। डन। वाटरको वेट छ, अक्सिजनको छ भने हाइड्रोजनको वेट आइहाल्छ है, यसमा हाइड्रोजनको वेट आइहाल्छ। सो कति हुन्छ हाइड्रोजनको वेट? घटाइदिने, वाटरबाट यो घटाइदिने, टूबाट यो गयो 4, टूबाट 1 गयो 1, यो 0.this gram. Done न डन। ल, यतिको डेटा हामी हिसाब गरेरै निकाल्न सक्छौँ। थाहा छ, तपाईँ जब यो क्वेसन गर्न बस्नुहुन्छ, तपाईँलाई सबभन्दा बढी प्रब्लम केमा आउँछ? यो डेटालाई के अरे गिभन लेख्नमा प्रब्लम हुन्छ। जस्तो मैले यहाँ गिभनको एउटा चार्ट बनाएँ नि, तपाईँले फर्स्टमा त गिभन लेख्न चार्ट बनाउनै पनि सिक्नु पर्यो के, प्र्याक्टिस गर्नु पर्यो। र म्याथको टेक्निक अलवेज वर्क्स के। सो म्याथकै टेक्निक पहिला गिभन लेखिहाल्नुहोस्, त्यो पछि दिमाग लगाउनुहोस् है, अनि क्वेसन सल्भ गर्न सजिलो भइहाल्छ। सो यहाँ हेर्नुहोस्, मेटल छ, अक्सिजन छ, मेटल छ, हाइड्रोजन छ, हाइड्रोजन छ, अक्सिजन छ। यो दुईटामा कमन के छ? Metal, metal, oxygen, hydrogen, metal metal common छ कि नै? सो माथि लेखेँ मेटल, डन। र त्यो पछि यहाँ के छ? अक्सिजन। यहाँ के छ? हाइड्रोजन। ल, म यहाँ हाइड्रोजन राख्छु र अक्सिजनै राखेँ। ल, यहाँ अक्सिजन राखेँ, यहाँ हाइड्रोजन राखेँ, यसरी गरेँ। मेटल अक्सिजनवाला metal oxide, metal oxide, metal oxide, right. Metal हाइड्रोजनवाला metal hydride या metal plus HCl, metal plus के हालेको हो? एचसिएल लिएको हो। र यो हाइड्रोजन अक्सिजन भनेको वाटर हो, यो थाहै छ, यहीँ पनि लेखेको छ। डन न। ल, त्यो पछि के गर्नु छ? यो र यो डेटा हेर्नुहोस्, मुखिया को छ अहिले? अहिलेको मुखिया छ वाटर, के अरे सरी मेटल। सो मेटल मुखिया छ भने मेटलवाला डेटा अगाडि राख्ने। केस के अरे इन स्याम्पल ए भने है मैले, स्याम्पलमा एमा के छ? मेटल यहाँ छ, 0.46 ग्राम अफ मेटल बराबर अक्सिजन कति? 0.31 gram of oxygen. 1 gram of metal बराबर 0.31 by 0.46 gram of oxygen. यसको भ्यालु कति आउँछ? अब हिसाबै गरौँ, नछोडौँ। 0.31 divided by 0.46, value आयो 0.674 ग्राम। डन। त्यसो भए इन स्याम्पल बी, स्याम्पल बीमा के छ? यो वाला डेटा, मेटल कति? 10 ग्राम। ल लेखौँ त, जेरो पोइन्ट मेटल नै अगाडि राख्नुपर्छ, मेटल मुखिया हो। Metal 0.805 gram of metal बराबर अब के छ? Hydrogen 0.0678 gram of hydrogen. त्यो पछि कतिमा जाने? वानमा। कतिमा जाने? वानमा। सो वानमा जाम। 1 ग्राम अफ मेटल बराबर 0.0678 by 0.805 बराबर कति आउँछ? म फेरि पनि हिसाबै गरिदिन्छु अलि फटाफट। 0.0678 divided by 0.805, यो भ्यालु आउँछ 0.08422 ग्राम। डन। ल अब त्यो पछि के गर्ने त? प्रोसेस के हो? रेसियोको, रेसियो अफ now पनि भनौँ न, होइन, छौका लगाउने काम नछोडौँ। Ratio of oxygen hydrogen, ratio of oxygen and hydrogen के भइहाल्छ? यो भ्यालु यहाँ छ 0.674 is to यो भ्यालु यहाँ छ 0.08422। डन। दुइटैको रेसियो निकालौँ त, सानो कुन छ? यो छ, यसलाई डिभाइड गरौँ। 0.64674 by यो value 0.08422 is to 0.08422 by 0.08422। You getting it? You getting it? सानोले दुइटैलाई डिभाइड गरिदिएको। अब यसमा हिसाब गरेँ ल मैले, 0.0, sorry, 0.674 divided by 0.08422, यो आयो 8, यो आयो 8:1। हेर्नु त ठ्याक्कै रेसियो आफैमा आयो 8:1। त्यो पछि अब अर्को थर्डवाला केसमा के गरिन्छ? Direct ratio. Here ratio of line के हो? यहीवाला O and H in H2O थर्डवालामा H2Oमा डेटा के छ? पहिला ओ को र फेरि एचको, ओ को र एचको यो भ्यालु 1.26 is to 0.14। हिसाब गरौँ, 1.26 by 0.14 is to 0.14 by 0.14 is equal to यो भ्यालु 1 आइहाल्छ। यो कति आउँछ म फेरि हिसाबै गरेर देखाउँछु। 1.26 divided by 0.14 value आयो 9। भ्यालु कति आयो? 9 is to यो भ्यालु आयो 1। सिम्पल होल नम्बरको मल्टिपलमा छ भनेपछि हाम्रो टार्गेट कम्प्लिट भयो। हामीले गर्न खोजेको पार्ट यति हो, right? Law of reciprocal proportion complete हुन्छ है त। ल, so thank you so much. So please video हेर्नुहोस्, लाइक सब्सक्राइब पनि गरिदिनु होला र पछि, मैले 12को लाइभ क्लास गराउँदैछु म। पछि जब 12को एक्जाम सकिन्छ त्यो पछि हामी दसैँको हाराहारीमा बढी 11को पनि टर्मिनल एक्जामको डेट आइहाल्छ। त्यो पछि हामी 12को 11 क्लासको पनि लाइभ क्लासको व्यवस्था गर्छु म। यो क्लासलाई म कन्टिन्यू नै राख्छु है त। हस्, thank you, thank you so much and see you in the next topic, के अरे न्युमेरिकलकै मोल कन्सेप्टमा। अलराइट, ल बाई।